बुलबुले ताल भएको हाम्रो कर्णाली प्रदेशको जुन जिल्लाहरू छ त्यो कसरी सम्झिने है। सो एकदम सजिलो तरिका छ सम्झिनको लागि। जम्मा हाम्रो टोटल जिल्ला कति छ त? 10वटा जिल्ला छ। 10वटा जिल्ला चाहिँ सम्झिने एउटा 10 सेकेन्डको भित्रमा कसरी सम्झिने हेर्नुहोस् है। सो सम्झिने कसरी के हो त? ट्रिक हो है। डाका, डाका भनेको हामीले कसैले गाली गर्छौँ नि त्यो भनेको डाका हो। डाका, हुम्ला, जुम्ला र मुगु चारैतिर घुमिस, जाडो हुँदाहुँदै, जाडो हुँदाहुँदै त्यस्तो चिसो हुँदाहुँदै पनि तिमी सालीलाई सुर्खेत घुमाउँदै पश्चिम रुकुम पुर्यायौ। अब कसरी सम्झिने है? डाकामा के हुन्छ त? दैलेख आउँछ। डाकामा दैलेख, कामा कालीकोट है। इङ्ग्लिस नेपालीमा लेखिदिए, अलि इन्टरटेनमेन्ट हुनको लागि मात्रै मैले लेख्यो। हुम्ला जुम्ला भइ नै हाल्यो र मुगु भइ नै हाल्यो। पाँचवटा त सम्झिहाल्यो हामीले। अब पाँचवटा बाँकी भयो। सो जाबाट के भयो त? जाजरकोट, जाजरकोट है। नेपाली इङ्ग्लिसमा जे लेखे पनि एउटै कुरा हो। त्यसपछि जाडो, डोबाट के आयो त? सबभन्दा ठुलो जिल्ला चाहिँ को हुनु हो त? डोल्पा। साली भनेको के सम्झिने त? सल्यान जिल्ला है। त्यसपछि सुर्खेत भइ नै हाल्यो र पश्चिम रुकुम भइ नै हाल्यो। सो टोटल जिल्लाको सङ्ख्या के भयो त? बुलबुले ताल जहाँ घुम्न रमाइलो गर्छौ त्यो तालमा जम्मा त्यो ताल भएको कर्णाली प्रदेशमा 10वटा जिल्ला छ र यसरी सम्झिन सकिन्छ है। ढाका, हुम्ला, जुम्ला, मुगु त घुमिस, जाडो हुँदा हुँदा पनि तिमीले सालीलाई सुर्खेतबाट पश्चिम रुकुम लगेर घुमायौ। यसरी चाहिँ ट्रिक हो। सो पढाउँला फेरि अर्को भागमा।